पश्चिम मधेस न्युज।
प्रालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी शुद्दोदन गाउँपालिकामा रहेका छौँ र गाउँपालिका कार्यालय अगाडि यो लमनी ठाउँ हो र यहाँ देख्न सक्नुहुन्छ यो हुलाकी सडक, हुलाकी सडकको दक्षिणमै हुलाकी सडकसँगै जोडिएको यो गाउँपालिका हो, कपिलवस्तुको शुद्दोदन गाउँपालिका। र यो शुद्दोदन गाउँपालिकामा के कस्ता जनताहरूले, सेवाग्राहीहरूले कसरी चाहिँ आफ्नो चाहिँ यहाँ सेवा लिइरहेका छन् र कसरी चाहिँ सेवा लिँदाखेरि कर्मचारीहरूले के कस्तो क्रियाकलापहरू देखाइरहेका छन् अथवा कर्मचारीहरूबाट उनीहरू चाहिँ पीडित छन् या कर्मचारीहरूले चाहिँ उनीहरूलाई राम्रो सेवा दिएर खुसी बनाएर पठाएका छन्, यिनै विषयवस्तुलाई आधार बनाएर आज हामी यो शुद्दोदन गाउँपालिका अगाडि रहेका छौँ र हामी आज विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। वास्तवमा गाउँपालिकाले के कस्तो क्रियाकलाप देखाएको छ, गाउँपालिकाका कर्मचारीहरू कस्ता छन् र चाहिँ गाउँ गाउँमा सिंहदरबार आइसके पछाडिको अवस्थामा जनताले कस्तो अनुभूति गरिरहेका छन् आदि विषयवस्तुमा हामी चर्चा परिचर्चा गर्नेछौँ र हामी जनताका भावनाहरूलाई जस्ताका तस्तै हामीले बुझ्ने प्रयास गर्नेछौँ। स्थानीय सरकार आइसके पछाडि, गाउँ गाउँमा सिंहदरबार आइसके पछाडि के कस्तो जनताहरूले अनुभूति गरिरहेका छन्, यसै विषयवस्तुलाई आधार बनाएका छौँ हामी। सबैभन्दा पहिले हामी व्यक्तिहरूलाई विभिन्न सोध्नेछौँ।
एकछिन एकछिन एकछिन।
गाउँ गाउँमा सिंहदरबार आएपछि के फाइदा भयो? आपके का फाइदा भयो गाउँ गाउँमा सिंहदरबार आइले के बाद?
अब मने गाउँपालिका में मने जो ना है सिंहदरबार ठीक है, कोनो उ नहीं है। अब जो है देखा जाए विकास उकास बहुत बढ़िया से होता है, जोन भी होता है बढ़िया होता है, अच्छा होता है। आगे विश्वास हमारे करा गया है कि आगे भविष्य में चल के बढ़िया होई कहीं का विश्वास करा जाता है।
कर्मचारी मतलब कर्मचारी लोग कोनो अहिले के बाद समस्या सिर्जना करला, विभिन्न बाधा अवरोध करला, काम में ढिला सुस्ती करला कि नहीं गाउँपालिका?
नहीं नहीं, कोनो ढीला सुस्ती नहीं है, बहुत बढ़िया काम करत हैं। वैसे मैंने पटक पटक आवा जावा जात है गाँव पालिका में, लेकिन अभी तक तो हम ऐसा कोनो चीज़ नहीं देखी कि मैंने कोनो समस्या है ओकर समाधान नहीं है और कुछ नहीं है। ठीक है,
ठीक है, एकदम गाउँपालिका अध्यक्ष तुलनात्मक हिसाब से ठीक कि गाउँपालिका उपाध्यक्ष तुलनात्मक हिसाब से ठीक?
दोनों बढ़िया है, दोनों ठीक है, ठीक है, एकदम 100% इज्जत होला सबके, मैंने कुछ भी हो चाहे झगड़ा वाला ये कुल मैंने निर्णय उर्णय बहुत करत हैं, ये सब बढ़िया करत हैं, कोनो मैंने पक्ष विपक्ष कुछ नहीं होला, बढ़िया से।
दोनों बढ़िया है, काम में एकदम बराबर ध्यान देले, अहिले के बाद इज्जत होला। न्यायिक समिति गाउँपालिका उपाध्यक्ष के नेतृत्व में न्यायिक समिति बा। न्यायिक समिति में अहिले के बाद न्याय स्वतंत्र निष्पक्ष रूप में होला अथवा एकदम बिल्कुल होला,
बिल्कुल बिल्कुल, एकदम एकदम निष्पक्ष, एकदम एकदम निष्पक्ष।
अथवा केहू अपन पार्टी के आदमी भइल, केहू अपन नजदीक के आदमी भइल, ओकरे तरफ से थोड़ा गाउँपालिका उपाध्यक्ष ध्यान देला कि मतलब चाहे जौन जात धर्म भाषा के हो, मतलब के पीड़ित बा के पीड़क हो, छुट्या के न्याय देला, कैसन काम करला?
सर केहू का जो है एकदम जो है निष्पक्ष न्याय देते हैं, केहू मैंने जाति धर्म या बड़ा छोट धनी गरीब ये कुल कोनो भेदभाव केहू से नहीं करत है, एकदम बढ़िया से यानी वो होता है सर।
वार्ड में गइले के बाद कैसन व्यवहार होला वार्ड कार्यालय में आपके?
ठीक है, होता जो भी काम रहा था बढ़िया हो जाता है, कोनो भी काम है, कोनो भी समस्या है वो हो जाता है, तो हमारे वो चाहिए कि हमन के काम हुआ और हमन के जो है गाँव पालिका जो है हमन के वो विकास करे, हमारे आगे बढ़ाया।
दूसर बात, गांव में कैसन विकास होता? स्थानीय सरकार अहिले बाद गांव गांव में सिंहदरबार अहिले बाद छोटे राजा लोग जाले गांव में आपके?
का कहते छोटे राजा
छोटे राजा मतलब गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वार्ड अध्यक्ष, छोटे राजा लोग
एकदम एकदम छोटे राजा जाता एकदम घूमत है, अपन समस्या देखत हैं।
जाले जाले घुमेले।
अब देखा जाता है हमारे गाँव जो है खाने पानी का व्यवस्था है, सिंचाई का व्यवस्था हो गया है, बोरिंग वोरिंग का। ऐसे धीरे धीरे होना पड़ी, एक टाइम थोड़ी आगे बढ़ी है, बिस्तारै बिस्तारै अगाडि बढ़ सकता है।
आदरणीय दर्शक जी, हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र विभिन्न व्यक्तिहरूसँग हामी प्रतिक्रिया लिनेछौँ। स्थानीय सरकार आइसके पछाडि, गाउँ गाउँमा सिंहदरबार आइसके पछाडि जनताहरूले के कस्तो अनुभूति गरिरहेका छन्, उहाँहरू खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ अथवा दुखी हुनुहुन्छ, के छ अवस्था? हामी यिनै विषयवस्तुमा, यिनै सेरोफेरोमा हामी रहनेछौँ र स्थानीय सरकारको प्राथमिकतामा शिक्षा, स्वास्थ्य, सञ्चार अथवा विद्युतीकरण के त्यस्तो परेको छ, सबैभन्दा बढी प्राथमिकता केमा छ?
जैसे विकास धीरे धीरे हुन्छ, सब जान विकास जो बजट पूरा मात्र नियमावली तो रहता है, नियमावली सब जानत है।
हामी यिनै विषयवस्तुलाई सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ र हामी विभिन्न व्यक्तिहरूसँग प्रतिक्रिया लिनेछौँ कि वास्तवमा सिंहदरबार आइसके पछाडि के छ।
कितना बजट आयल, कितना काम करना उपभोक्ता समिति बनाई है, उपभोक्ता समिति बनाए नहीं, कितना बजट में बचा, कितना पैसा बचा, कितना खाए नहीं बताए नहीं।
जो तुम्हें जानकारी तो तुम बोलो वहाँ।
गाउँमा सिंहदरबार आइसके पछाडिको तपाईँले के त्यस्तो राम्रो फिल गरिराख्नु भएको छ?
अब हेर्नु दाइ, यहाँको जो सिंहदरबार छन् नि वा स्थानीय सरकार जुन छन्, वार्ड अध्यक्ष वा मेयर सबै लगायत मिलेर सबै मिलिजुली छ। जुन बजेट आउँछन् मात्र नियमावलीमा हुन्छ, नियमावली सबैजना त थाहा हुँदैन कुन बजेट कहाँको हो, कुन बजेट कहाँ लगाएछ। यिनीहरूको काम के हो, काम विकास गर्छन् तर निष्पक्ष गर्दैन। आफ्नो मान्छे हो यसको यो गरिदिनुहोस्, आफ्नो मान्छे उसको यो गरिदिनुहोस्, मान्छे हेरी हेरी काम हुन्छ। कुन ठाउँमा एउटा नलको आवश्यकता छ, कुन ठाउँमा दुईवटा दिन्छ। जहाँ बढी भोट हुन्छ जहाँ दुईवटा नल दिन्छन्, जहाँ दुईवटा भोट मात्रै छ गरिब मान्छे छ त उहाँले एउटै गर्छ। एउटा कुरा सुन्नुहोस्, यहाँ मेयरको जस्तो कलम छ नि, मेयरको कलम जुन हो आफ्नो कलमको निष्पक्ष हुनुपर्छ। कसैको बात सुनेर साइन गर्ने त्यस्तो हुँदैन। तर यस्तो हुँदैन, म भनिरहेको छु यस्तो हुँदैन। तर सबै वार्ड मेयर सबै मिलेर जुन छ नि, सबै मिलेर काम गर्छ। किनभने नमिलिकन त्यो खान पाइन्न, हो कि होइन? तिनीहरू मिलेर काम गरे हुन्छ कि दुई पैसा बचो। त्यो बजेट जस्तो विकास गर्छ हाम्रो गाउँनिर वार्ड अध्यक्ष उपभोक्ता समिति बनाएर उहाँले भन्नुपर्छ, दाइ यस्तो यो आज यहाँ 10 लाखको बजेट कुन ठाउँमा दिए 8 लाख लागेछ, 2 लाखमा बचेछ, यो कुन ठाउँमा सारेर गरिदिनुहोस्।
कहाँबाट जी?
अब त्यो फरक फरक पार्टीको हुँदा पनि बजेट खाँदाखेरि ठ्याक्कै मिल्छन् उनीहरू, कुरा मिलिहाल्छ।
मिलिहाल्छन्, उहाँ गैर मिलिकन कहाँ हुन्छ? वार्डसँग नमिल्ने त मेरो कहाँ मिल्छ?
कहाँ गए हो सब?
बात नमिल्ने भने विकास कहाँ हुन्छ? अब विकास अब वार्डले काम गरिरहेछ, अब मेयर भन्छ यो नगर्नुहोस्, त कहाँ बात मिल्छ? यसभरि मिलेर खाने, मिलेर काम गर्ने, यस्तै हो।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकहरू, फरक फरक पार्टीका व्यक्तिहरू भए तापनि त्यो फरक फरक पार्टीकाले पनि अब चाहिँ बजेट खाने बेला मिलेर खान्छ भन्ने स्थानीयहरूको भनाइरहेको छ। र यस्तो अवस्थामा के वास्तवमा गाउँ गाउँमा सिंहदरबार आइसके पछाडि किन यस्तो भएको होला? अत्यन्तै चाहिँ एउटा पीडादायक अवस्था पनि हुन सकिन्छ। प्रदेश सरकारहरूले किन यस्तो गरेका होलान्? यिनै सेरोफेरोमा हामी कुराकानी गर्नेछौँ र हामी विभिन्न व्यक्तिहरूसँग फेरि पनि कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। विभिन्न व्यक्तिहरूसँग चाहिँ प्रतिक्रिया लिनेछौँ कि स्थानीय सरकारले के त्यस्तो प्रभावकारी काम गरिरहेको छ जसले गर्दाखेरि स्थानीय सरकार आउने दिनमा चाहिँ अझ प्रभावपूर्ण हुन्छ, अझ चाहिँ शक्तिशाली बन्छ,
और हो मलका चलो सर जान सक्छु अब।
त्यसले चाहिँ अझ गतिशीलता हासिल गर्छ। यिनै विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ र हामी यसरी कुराकानी गरिरहँदाखेरि हामीले विभिन्न व्यक्तिहरूसँग फेरि पनि हामी प्रतिक्रिया लिनेछौँ। गाउँपालिकामा आएका व्यक्तिहरूसँग वास्तवमा के स्थानीय सरकार सफल मानिन्छ अथवा स्थानीय सरकार चाहिँ प्रस्तुत मानिन्छ, यिनै सेरोफेरोमा हामी कुराकानी गर्नेछौँ र हामीले विभिन्न व्यक्तिहरूसँग पनि प्रतिक्रिया लिनेछौँ कि वास्तवमा स्थानीय सरकारले के त्यस्तो कार्य, स्थानीय सरकारले के त्यस्तो कार्य गरेको छ जसले तपाईँ खुसी हुनुहुन्छ? कौन काम ऐसा अच्छा कैदेले एकदम खुसी बाटे? राजनीतिक कुरा होइन, तपाईँको गाउँमा के त्यस्तो विकास स्थानीय सरकारले गरेको छ त्यो भन्नु न। केही विकास गरेको छैन? किन डराउनुहुन्छ? तपाईँ कर्मचारी हो? आदरणीय दर्शकज्यू, हाम्रो समाज यति अहिलेसम्म पछाडि छ कि आफ्नो कुरा राख्न पनि सक्ने हिम्मत राख्दैनन् हाम्रो समाजका व्यक्तिहरू, जसले गर्दाखेरि स्थानीय सरकारका हाम्रा जनप्रतिनिधिहरू हुन् अथवा अन्य व्यक्तिहरू हुन्, आफ्नो मनीमानीपूर्ण कार्य गर्छ। यस्तै जनताहरूको अचेतनशीलताको कारणले गर्दाखेरि, जनताहरूको यस्तै चाहिँ एकदम पिछडापनको कारणले गर्दाखेरि हाम्रो समाज अहिले पनि पछाडि छ, अहिले पनि बोल्न डराउँछन्। मेयरले केही गर्ने हुन् कि, उपमेयरले केही गर्ने हुन् कि। आपके गाउँ में स्थानीय सरकार अहिले बाद का विकास भइल बा? बोलल जा, का विकास भइल बा?
हमन का गाँव में बहुत विकास भा है। हमन का गाँव में रोड वोड कुल नहीं सही रहा, बहुत अच्छा से बना है। जौन समस्या रहा, नल वल रहा, सब कुल सबका सुरक्षित मिल गया है। जितना गरीब दुखिया रहे सबका काम हो गया, बहुत अच्छा से काम भा है।
कौनो दलित लोग के घर कच्ची अब नहीं रह गया, झोपड़ी उपड़ी नहीं रह गया, सब पक्की हो।
वाह, दलित लोगन के मने रह गया है वो है, अब अक्का लागे थोड़ो सबका हो जाई।
2 साल के कार्यकाल में आपके गांव में कै ठो दलित के घर बनल बा?
अहिन तो नहीं बना है।
नहीं बना है तो कैसे कह दिया कि सब और बना है?
नहीं, और जगह ही बना है ना।
नल वल मिला है आपके गांव में?
हाँ। हाँ, नल उल कुल दी गई है।
अब खेती किसानी आदमी करतिन खाद के बिया के व्यवस्था स्थानीय सरकार कैले बा?
हाँ, करे हाँ, सब पावत हैं।
इंडिया और अब जाए का आवश्यकता नहीं बा खाद उद बिया इया करते?
अब मने वैसे तो जब नहीं मिल पावत तो जाए पड़ला कबो कबो, जल्दी से नहीं मने मिल पावत है, नहीं तो मिलत है।
आपके गांव में ये आम के पेड़ और कलमी उलमी लगाए के अथवा नींबू के पेड़ जुन कागजी कहला कागजी के पौधा वौधा लगाए के अथवा कटहर के पौधा वौधा लगाए के मिलल बा गाँव पालिका से?
चलो देखो भागा नहीं।
हाँ, मिला।
मिला है?
मिला है, वड़ा से मिला है, गाँव पालिका से मिला है।
हाँ, पेड़ और लगाए के मिला है?
हाँ। हाँ, पेड़ उड़ लगाओ सब पाए।
गांव में गईले के बाद देखे के मिली कि आम के पौधा लगल बा, कागजी के पौधा लगल बा, ओकरे बाद कटहर उटहर के पेड़ ओड़ लगल बा। गांव में गईले बाद देखे के मिल जाई?
लागा है, लगाए हैं सब, काहे नहीं देखे।
हाँ, आप भी लगैले बाटे?
अब हम अब जकरे ना है ते का लगाई।
ए, आपके खेती नहीं है?
जकरे ना है ते का लगाई, जकरे ज्यादा जमीन है ते अपन सब बैठावत लगावत।
तो आपके गांव का हम जाए बिहान घूमे, आपके गांव के नाम का बोलल जाए?
ना बोलल ना बोलल हमसे पूछबे नहीं करो तो हम का
हमारे गांव का नाम तो वार्ड नंबर 1 है।
वार्ड नंबर 1 का गांव का नाम बोला जाए?
भलुइया।
भलुइया हो। भलुइया मतलब पेड़ पौधा लगल बा।
हाँ, पौधा लगा।
ठीक बा, धन्यवाद। आदरणीय दर्शकज्यू, हाम्रा महिलाहरू, समाजका महिलाहरू पनि छन् जसले चाहिँ भनिरहेका छन् स्थानीय सरकार आइसकेपछि गाउँ गाउँमा सिंहदरबार आएपछि आँपका बोट बिरुवाहरू लागेका छन्, त्यसपछि विभिन्न चाहिँ कागतीका बोट बिरुवाहरू, त्यसपछि अब अन्य कटहरका बोटहरू लागेका छन्, जसले चाहिँ प्रफुल्लित तुल्याएको छ, स्थानीय सरकारलाई प्रफुल्लित तुल्याएको छ, जनताहरू खुसी भएका छन् भन्ने भनाइ राखिरहनु भएको छ।
यहाँ मिला है बड़ा से सबे बढ़िया बढ़िया लगाए। अरे बस कर
र हामी फेरि पनि विभिन्न व्यक्तिहरूसँग गाउँ गाउँमा सिंहदरबार, गाउँ गाउँमा स्थानीय सरकार आइसकेपछि, सिंहदरबार आइसकेपछि देश चाहिँ विकेन्द्रीकृत अवस्थामा भइसकेको अवस्थामा जनताले कस्तो राहत महसुस गरिरहेका छन् त, जनताले कस्तो फाइदाको महसुस गरेका छन् त, यिनै सेरोफेरोमा रहेर हामी आज कुराकानी गरिरहेका छौँ र विभिन्न व्यक्तिहरूसँग प्रतिक्रिया लिइरहेका छौँ। फेरि पनि हामी एकजना, तपाईँको नाम भन्नु पर्यो होला।
मेरो नाम कैश मुन्ना। नमस्ते तपाईँ सबैजनालाई नमस्ते।
तपाईँ 2 नम्बरको वार्ड अध्यक्ष?
होइन होइन, सरी, नै हामी 2 नम्बरबाट।
ए हजुर,
अब म के भनौँ, अब सर
तपाईँको अब वडामा हाम्रा छोटे राजाहरू जानुहुन्छ।
हाम्रो मेयर, अध्यक्ष सबैजना पनि उहाँ गाउँपालिका जतिजना हुनुहुन्छ गाउँपालिका अध्यक्ष सबैजना जानुहुन्छ गाउँ गाउँमा घुमी घुमी मान्छेहरूसँग दुःख सुख बुझ गर्नुहुन्छ।
मने काम भा है, सड़क बना है, नल भरा सब। नहीं, हमरे जैसा
अब भन्नाले अब जति पनि गइरहेको हुनुहुन्छ नि उहाँहरू सबै के परेशानी छ, के दुःख छ,
है वड़ा का
आउनुहुन्छ।
अब स्थानीय सरकार आइसकेपछि सबभन्दा फाइदा तपाईँले के भयो?
फाइदा भन्नाले सर बहुत भएछ। आज पहिला हामी सानैदेखि हामी बच्चा हुँदाखेरि त्यतिखेरदेखि बाटो हेरिरहेको थियौँ, बाटो त पनि यस्तो घाँस फुस लागेर होइन। आजभोलि हेर्नु गएर सबै ठाउँमा बाटो बनाउन लाग्नु भएको छ, गाउँ गाउँमा आरसिसी भएछ, सब कुरा भएको रहेछ। पहिला त हामी पहिलाको डेट हेर्दै थियौँ, आज हेरिरहेको छौँ होइन, बहुत फाइदा।
अनि तपाईँलाई विगतको चाहिँ केन्द्रीकृत व्यवस्था हुन त तपाईँ धेरै सानो हुनुहुन्थ्यो होला, देश गणतन्त्र आइसके पछाडि पनि अहिले चाहिँ एक प्रकारको देशमा अहिले पनि उथल पुथल छ कि पहिलेकै केन्द्रीकृत व्यवस्था ल्याउने भनेर राजतन्त्रवादीहरूले आवाज उठाइरहेको अवस्थामा शुद्दोदन गाउँपालिकामा फेरि पनि देशमा एउटा राजतन्त्र व्यवस्था अथवा चाहिँ एक केन्द्रीकृत व्यवस्था ल्याउने व्यक्तिहरूको पनि चर्चा
सर त्यस्तो त म केही पनि सुनेको छैन सर। अब जस्तै त्यस्तो केही पनि म सुनेको छुइनँ, त्यसो केही पनि छैन। अरू त्यस्तै त हाम्रो काम त यहाँ सब ठिकठाक भइरहेछ, केही दुःख छैन, मान्छेहरू खुसी छन्। त्यस्तो जस्तै अब हुन्छ गाउँपालिकामा आयो भने कामै हुँदैन, वडामा गयो भने कामै हुँदैन। हामी जहाँ गए पनि होइन काम भइरहेछ, काम गएँ तुरन्तै काम गरिदिनुहुन्छ, केही छ कस्तो छ भनेर सोध्नुहुन्छ, केही पनि त्यस्तो।
अब स्थानीय सरकारका नगर प्रमुख उपप्रमुखहरू गाउँतिर जानुहुन्छ जनताका?
जनताको सेवामा उहाँहरू जानुहुन्छ, अब जतिखेर नि जानुहुन्छ, अब उमेर पनि हेर्नु जतिखेर नि गइराख्नुहुन्छ, सबैसँग भेट्नुहुन्छ, सोध्नुहुन्छ कि तपाईँलाई के दुःख छ भने कस्तो छ भनेर सबै सोधिराख्नुहुन्छ।
शान्ति सुरक्षाको दृष्टिकोणले कतिको प्रहरीको प्रभावकारी भूमिका देख्नुहुन्छ स्थानीय तहमा?
अब यहाँ सर प्रहरी चौकीदेखि पनि राम्रैकन सेवा पाइन्छ मानिसहरूले, त्यहाँ पनि गएर मान्छेहरू यहाँ जान्छ।
स्थानीय सरकार आइसके पछाडि स्थानीय सरकारले चाहिँ उनीहरूलाई राम्रो कार्य गर्नको लागि निर्देशन दिएका तालिमहरू कुनै भेटाउनु भएको छ तपाईँले?
भेटाएको थिएँ। जस्तै अब हिजो अस्ति नै म आएको थिएँ, यहाँ हाम्रो प्रधान सभा छ, त्यहाँ जानुभएको थियो, त्यहाँ एउटा मिटिङ बनाएर होइन सबैजनालाई समझाउनु भयो के छ भने केही प्रब्लम छ भने तपाईँहरू भन्नु, ढुक्क भएर भन्नु, हामी त्यसलाई ह्यान्डल गर्छौँ होइन। उहाँहरूले पनि गएर जहाँ गाउँमा गरिराखेको।
अब गाउँपालिका अध्यक्ष र उपाध्यक्ष दुईवटा पार्टीबाट चुनाव भएको छ। तुलनात्मक हिसाबले हेर्दाखेरि गाउँपालिका अध्यक्षले बढी राम्रो काम गर्नु भएको छ कि उपाध्यक्ष?
सर काम त गर्नुभएको छ, अध्यक्ष पनि गर्नुभएको छ, उपाध्यक्ष पनि गर्नुभएको छ होइन। त्यो भन्न सक्दैन कि उहाँले गर्नुभएको छैन, उहाँले गर्नुभएको छैन, गर्न त दुईजनाले गर्नुभएको छ।
तर पनि तुलनात्मक हिसाबले अलिकति एकजनाले बढी अलिकति कुन जस्तै त पक्कै पनि
सुनदेखि त पक्कै अब गर्न सक्दैन अब, तर गर्न त चाहिँ गर्नुभएको छ।
हेलो के नला हमर के एक एक बित्तब गड़ा है।
गर्न चाहिँ, तर तुलनात्मक यदि तुलना गर्ने हो
अब तुलना भन्नाले अब के भनौँ, अब
भने तपाईँको एकदम एउटा स्वतन्त्र निष्पक्ष ढङ्गले तपाईँ यदि भन्नु पर्दाखेरि यदि तुलना गर्ने हो भने
मेरो हेराइमा त दुईजना बराबर।
बराबर एकदम बराबर। यदि चाहिँ दुई कहीँ भोटिङ गर्न पऱ्यो भने कसलाई गर्नुहुन्छ यदि दुईजनालाई?
भोटिङ त गर्न त म उपाध्यक्षलाई दिने, अनि उहाँ मेयरमा उठ्नुहुन्छ भने उहाँलाई गर्नु। जस्तै अब सेम टु अब उहाँ चाहिँ अध्यक्षमा उठ्नु भएको छ उहाँलाई दिने, उपाध्यक्षमा उहाँ चाहिँ उठ्नु भएको छ उहाँलाई दिने।
होइन होइन होइन, यदि दुईजना छ अब गाउँपालिका अध्यक्ष पनि उठिदियो भने गाउँपालिका उपाध्यक्ष र अध्यक्ष तपाईँले कसलाई चुन्नुहुन्छ?
त्यो चाहिँ चुन्न त सर अब दुईजना अब के भन्नु, म चुन्न त म उमेरलाई डाइरेक्ट, किनभने हामी अब मान्छे उहाँ मेयर हुनुहुन्छ, उहाँलाई पनि म दिएकै छु होइन, होइन कि नदिएको छु। अब उहाँ त अब साथी नै पनि हुन् होइन, सबैजना अब साथी नै भएन, किनभने हाम्रो गाउँ घरको हुनुहुन्छ भने साथीभाइ सबै हुन्छ।
आदरणीय दर्शकजी, हामी यो फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी रहेका छौँ यो शुद्दोदन गाउँपालिका अगाडि र आजको हाम्रो फिल्ड रिपोर्टिङको क्रम यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।